नयाँ जेनजीको सरकार बन्दाखेरि पनि रवि लामिछानेको मुद्दा त फेरि पेशी सरेको सरै हुने, यो के भइरहेछ ठ्याक्कै बताइदिनुहोस् त।
अनि यो हुनुको कारण तपाईँहरूलाई थाहा छैन नि। हिजोको जुन तीन दलीय न्यायालय थियो, यी जो 54-55 जना जो न्यायमूर्तिहरू थिए, जो दलीय नियुक्ति थिए, तिनीहरूले नै दलीय भागबण्डाका आधारमा यो राजनीतिक प्रतिशोध हो भने त ठ्याक्कै यही त हो नि। यसमा अरू कसैले सोच्न पर्ने केही पनि छैन।
त्यो न्यायालयमा राजनीतिक भागभन्डा अझै कायमै भयो, तिनीहरूको प्रवृत्ति बदलिएन।
अझै पनि तपाईँले कुनै ठाउँमा कुनै राजनीतिक दलका ठुला भनाउँदा नेताहरूसँगै राखेर गर्नुहोस्, उनीहरूले कुन नेतालाई लगेर भेटी नचलाइकन न्यायालयमा चाहिँ न्यायमूर्तिहरू चाहिँ राखेको थिए भन्ने कुरो सोधेर प्रश्न गर्नुहोस् न। जुन राजनीति यी 54-55 जना न्यायमूर्तिहरू थिए, यिनीहरूलाई राजनीति नियुक्तिबाट मेरा कोटाबाट यति भनेर चाहिँ नभनिकन यी ऊ भएको हुँदैन। नत्र आज प्रत्येक दिन यो देशमा के रवि लामिछाने मात्रै, हिजो मात्रै कृष्णबहादुर महरालाई 20,000 20 लाख धरोटीमा 20 लाख धरोटीमा चाहिँ कृष्णबहादुर महरा छुट्यो भनेर चाहिँ हिजो मात्रै न्युज आएको छ।
हो, त्यही कुरा जोड्दैछन् जनताहरूले, भनिरहेछ कृष्णबहादुर महरा सुनकाण्डमा छुटे होइन।
के रवि लामिछाने मात्रै यो देशमा कानुन हो? तपाईँलाई मलाई मात्रै कानुन हो? यी भ्रष्टहरूलाई आज यही ओमप्रकाश अर्याललाई हिम्मत थियो भने केपी ओलीलाई र रमेश लेखक जस्ता त्यहाँका चाहिँ काठमाडौँका सिडिओलाई, र म फेरि भन्छु तत्कालीन गृह के अरे प्रहरी प्रमुख ओम के खापुङजीलाई किन समात्दैन? ओमप्रकाश अर्यालको दम थियो भने, गृहमन्त्रीको दम थियो भने उहाँले तुरुन्त तिनीहरूलाई समात्नुपर्छ। हाम्रो यी युवाहरूको के गल्ती थियो? अघिल्लो दिन 23 गते कुनै 23 गतेको घटनालाई काहीँ कसैले खोजेको छैन। जब 24 गते 23 गतेको घटना नघटे भए 24 गतेको काण्ड त केही नै हुन्थेन। त्यही भएर 23 गते जो यी निर्दोष बच्चाहरू मारियो, त्यो बच्चाहरूको न्याय जबसम्म ओमप्रकाशजीले खोज्नुहुन्न, भोलि तपाईँलाई पनि खबरदारी हुनसक्छ। यो जेएनजी पुस्ताले तपाईँलाई पनि छोड्ने छैन, यसलाई ख्याल गर्नुहोस्।
त्यसो भए अब चाहिँ ओम प्रकाश अर्यालले जाग्नुपर्ने बेला आयो होइन? तपाईँले भन्नु, गृहमन्त्रीजीले,
ओमप्रकाश अर्यालले जब उहाँले, तपाईँ सुन्नुहोस् न, जेएनजी पुस्ता के आज सेलाएर बसेको जस्तो देख्नुहुन्छ तपाईँले?
उहाँले त जेनजीहरूलाई समातिराख्नु भएको छ, आगजनी गराउनेहरू।
जेएनजी पुस्ता होइन, उहाँले समात्नु, उहाँको कार्यकाल कति समय हो र? समात्ने त भोलि जेएनजी फेरि जागे भने उहाँलाई थुत्दैन भन्ने छ र? हिजो मात्रै डाक्टर सुनिल शर्माले भन्ने सुन्नु भएन? डाक्टर सुनिल शर्माले भनिसक्नुभयो नि, तपाईँहरूले श्रीमान कुनै दिन तपाईँहरूलाई यो दिन नआओस्, उहाँकै शब्दमा यो दिन नआओस्, तपाईँहरूलाई तानी तानी हिजो त न्यायालय मात्रै जलेको थियो, भोलि तपाईँहरू खोजी खोजी न्यायमूर्तिहरू जलाउने दिन नआओस् भन्ने दिन त उहाँले भनिरहनु भयो नि। किन हो भने जब यी राजनीतिक दलबाट नियुक्तिहरूलाई यिनीहरूलाई जबसम्म हामीले तानेर घिसेर रोडसम्म ल्याइँदैन तबसम्म यो हाम्रो सभापतिमाथि भएको राजनीति प्रतिशोध यिनीहरू भरौटेले गर्दैन
त्यसो भए न्यायालयका न्यायाधीशहरूमाथि पनि अब आक्रोश हो तपाईँहरूको।
हो। यो त 100% हो। अझ पनि तपाईँहरूले यसरी नै रवि लामिछाने प्रतिशोध सान्नुहुन्छ न्यायमूर्तिहरूले भने राजनीतिक दलका कोटाका न्यायाधीशहरू को को छन् उहाँहरूले यदि विवेक पुर्याउनु भएन तपाईँहरूको घर दैलो भोलि यिनै जेएनजी पुस्ताले पनि छानेर तपाईँहरूले जब जेएनजी पुस्ताहरूमाथि जुन जुन प्रतिशोध साधेर गृहमन्त्रीको 76 जनाको रगतमाथि होली खेलेर भएको गृहमन्त्री प्रधानमन्त्रीजीले आज तपाईँहरूले यो जेएनजी पुस्तालाई जब समात्न थाल्नुभयो, हाम्रा छोरा नाति मरेको तपाईँले 23 गतेको घटना काहीँ खोज्नुभयो? खोज्नु भएन। त्यही भएर तपाईँहरूलाई खबरदारी छ, तपाईँहरूले यो चिज नगर्नुहोस्। समात्ने भए पहिलो समात्नुहोस् देशको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समात्नुहोस्, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समात्नुहोस्, बल्ल तपाईँहरूलाई स्वागत हो कि यी जेएनजी पुस्ताले तपाईँहरूलाई स्वागत गर्नेछन्। होइन भने हाम्रा पुस्ता, हाम्रा बच्चाहरू मार्ने, हाम्रा बच्चाहरूलाई जबसम्म तपाईँहरूले यो यातना दिनुभयो, जब टाउकोमा ताकी ताकी गोली हान्नुभयो, हत्यारा समाउनुहुन्न। र रवि लामिछानेको विकल्पहरू रहन्छ। यी भ्रष्टाचारीहरूले आज दिनदिन यी युवाहरूलाई जसरी कोच्दैछन्, त्यो जेल कोच्ने अहिलेकै गृहमन्त्री ओमप्रकाश अर्यालजीले हिजोको त्यही जेएनजीको रगत 76 जनाको रगतमा होली खेलेर चाहिँ उहाँ जब गृहमन्त्री बन्नुभयो र उहाँले त्यो मागलाई सम्बोधन गर्न नसकिकन जब भ्रष्टाचारी केपी ओली रमेश लेखक जस्ता हत्यारालाई नसमातिकन ती जेएनजी युवाहरूलाई नै समात्न थाल्नुभयो। त्यो भएर चाहिँ उहाँहरूले अहिले पछुतो गर्नुभयो कि अब हामीलाई चाहिँ भोलि यिनै रह्यो भने यिनै नै रगतमा होली खेलिरहेकाले चाहिँ हामीलाई चाहिँ केही सिद्ध्याउँछन् कि भन्ने पछुतो गरेर उहाँहरू पनि आउनलाई आतुर हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरी राजसभाप्रति रवि लामिछानेप्रति सहानुभूति देखाइराख्दाखेरि तर जेनजी पुस्ताले चाहिँ तपाईँहरूलाई पत्याएन नि, किन हो ठ्याक्कै बताइदिनुहोस् न।
होइन, जेएनजी पुस्ताले पनि हिजो आज चाहिँ हजुरले उहाँहरू पछुताउनु भएको छ, हामीले हिजो गल्ती गरेछौँ, रवि लामिछानेलाई हामीले go back go back go back go back भन्दै गर्दाखेरि उहाँहरूले आज चाहिँ हामीले यो ठुलो गल्ती गरेछौँ र हामी आज यो गर्न नहुने काम गरेछौँ भनेर उहाँहरूले अहिले पछुतो मानिरहनु भएको हुँदा उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरू पछुताउनु भएको छ।
तपाईँलाई थाहा छ go back jail भनेर भन्नुभयो, ए जेनजीहरू पछुतायो अहिले।
किनभने यो देशमा रवि लामिछानेको विकल्पहरू रहन्छ। यी भ्रष्टाचारीहरूले आज दिनदिन यी युवाहरूलाई जसरी कोच्दैछन्, त्यो जेल कोच्ने अहिलेकै गृहमन्त्री ओमप्रकाश अर्यालजीले हिजोको त्यही जेएनजीको रगत 76 जनाको रगतमा होली खेलेर चाहिँ उहाँ जब गृहमन्त्री बन्नुभयो र उहाँले त्यो मागलाई सम्बोधन गर्न नसकिकन जब भ्रष्टाचारी केपी ओली रमेश लेखक जस्ता हत्यारालाई नसमातिकन ती जेएनजी युवाहरूलाई नै समात्न थाल्नुभयो। त्यो भएर चाहिँ उहाँहरूले अहिले पछुतो गर्नुभयो कि अब हामीलाई चाहिँ भोलि यिनै रह्यो भने यिनै नै रगतमा होली खेलिरहेकाले चाहिँ हामीलाई चाहिँ केही सिद्ध्याउँछन् कि भन्ने पछुतो गरेर उहाँहरू पनि आउनलाई आतुर हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले रवि लामिछानेको खोजी चौतर्फी भयो त्यसैले।
उहाँहरूले देखिरहनु भएको छ नि, प्रत्येक मिडियामा बोलिरहनु भएको छ, हामीलाई जरुरत त रवि लामिछाने गरेछ, हामीले नहुने काम गरेछौँ र आज हामीलाई देशलाई चाहिने मान्छेलाई चाहिँ हामीले गो ब्याक भन्न चाहिँ अलिकति हतार गरेछौँ कि भन्ने चाहिँ उहाँहरूको मनस्थिति हो।
अब पछिल्लो समय होइन जताततै चर्चा चलिरहँदाखेरि अब जेनजीको सरकारले सरकार नै उखाडेर फालिसकेपछि नयाँ जेनजीको सरकार बन्दाखेरि पनि रवि लामिछानेको मुद्दा त फेरि पेशी सरेको सरै हुने, यो के भइरहेछ ठ्याक्कै बताइदिनुहोस् त।
अनि यो हुनुको कारण तपाईँहरूलाई थाहा छैन नि, हिजोको जुन तीन दलीय न्यायालय थियो, यी जो 54-55 जना जो न्यायमूर्तिहरू थिए, जो दलीय नियुक्ति थिए, तिनीहरूले नै दलीय भागबण्डाका आधारमा यो राजनीतिक प्रतिशोध हो भने त ठ्याक्कै यही त हो नि, यसमा अरू कसैले सोच्न पर्ने केही पनि छैन।
त्यो न्यायालयमा राजनीतिक भागभन्डा अझै कायमै भयो, तिनीहरूको प्रवृत्ति बदलिएन।
अझै पनि तपाईँले कुनै ठाउँमा कुनै राजनीतिक दलका ठुला भनाउँदा नेताहरूसँगै राखेर गर्नुहोस्, उनीहरूले कुन नेतालाई लगेर भेटी नचलाइकन न्यायालयमा चाहिँ न्यायमूर्तिहरू चाहिँ राखेको थिए भन्ने कुरो सोधेर प्रश्न गर्नुहोस् न। जुन राजनीति यी 54-55 जना न्यायमूर्तिहरू थिए, यिनीहरूलाई राजनीति नियुक्तिबाट मेरा कोटाबाट यति भनेर चाहिँ नभनिकन यी ऊ भएको हुँदैन, नत्र आज प्रत्येक दिन यो देशमा के रवि लामिछाने मात्रै हिजो मात्रै कृष्णबहादुर महरालाई
हो, त्यही कुरा जोड्दैछन् जनताहरूले, भनिरहेछन् कृष्णबहादुर महरा सुनकाण्डमा छुटे होइन।
20 लाख धरोटीमा 20 लाख धरोटीमा चाहिँ कृष्णबहादुर महरा छुट्यो भनेर चाहिँ हिजो मात्रै न्युज आएको छ। के रवि लामिछाने मात्रै यो देशमा कानुन हो? तपाईँलाई मलाई मात्रै कानुन हो? यी भ्रष्टहरूलाई आज यही ओमप्रकाश अर्याललाई हिम्मत थियो भने केपी ओलीलाई र रमेश लेखक जस्ता त्यहाँका चाहिँ काठमाडौँका सिडिओलाई, र म फेरि भन्छु तत्कालीन गृह के अरे प्रहरी प्रमुख ओम के खापुङजीलाई किन समात्दैन? ओमप्रकाश अर्यालको दम थियो भने, गृहमन्त्रीको दम थियो भने उहाँले तुरन्त तिनीहरूलाई समात्नुपर्छ। हाम्रो यी युवाहरूको के गल्ती थियो? अघिल्लो दिन 23 गते कुनै 23 गते घटनालाई काहीँ कसैले खोज्छ खोजिआएको छैन। जब 24 गते 23 गतेको घटना नघटे भए 24 गतेको काण्ड त केही नै हुन्थेन। त्यही भएर 23 गते जो यी निर्दोष बच्चाहरू मारियो त्यो बच्चाहरूको न्याय जबसम्म ओमप्रकाशजीले खोज्नुहुन्न, भोलि तपाईँलाई पनि खबरदारी हुनसक्छ। यो जेएनजी पुस्ताले तपाईँलाई पनि छोड्ने छैन, यसलाई ख्याल गर्नुहोस्।
त्यसो भए अब चाहिँ ओम प्रकाश अर्यालले जाग्नुपर्ने बेला आयो होइन? तपाईँले भन्नु गृहमन्त्रीजीले,
ओमप्रकाश अर्यालले जब उहाँले, तपाईँ सुन्नुहोस् न, जेएनजी पुस्ता के आज सेलाएर बसेको जस्तो देख्नुहुन्छ तपाईँले?
उहाँले त जेनजीहरूलाई समातिराख्नु भएको छ, आगजनी गराउनेहरू।
जेएनजी पुस्ता होइन, उहाँले समात्नु, उहाँको कार्यकाल कति समय हो र? समात्ने त भोलि जेएनजी फेरि जागे भने उहाँलाई थुत्दैन भन्ने छ र? हिजो मात्रै डाक्टर सुनिल शर्माले भन्ने सुन्नु भएन? डाक्टर सुनिल शर्माले भनिसक्नुभयो नि, तपाईँहरूले श्रीमान कुनै दिन तपाईँहरूलाई यो दिन नआओस्, उहाँकै शब्दमा यो दिन नआओस्, तपाईँहरूलाई तानी तानी हिजो त न्यायालय मात्रै जलेको थियो, भोलि तपाईँहरू खोजी खोजी न्यायमूर्तिहरू जलाउने दिन नआओस् भन्ने दिन त उहाँले भनिरहनु भयो नि। किन हो भने जब यी राजनीतिक दलबाट नियुक्तिहरूलाई यिनीहरूलाई जबसम्म हामीले तानेर घिसेर रोडसम्म ल्याइँदैन तबसम्म यो हाम्रो सभापतिमाथि भएको राजनीति प्रतिशोध यिनीहरू भरौटेले गर्दैन
त्यसो भए न्यायालयका न्यायाधीशहरूमाथि पनि अब आक्रोश हो तपाईँहरूको
हो। यो त 100% हो। अझ पनि तपाईँहरूले यसरी नै रवि लामिछाने परिसर सान्नुहुन्छ न्यायमूर्तिहरूले भने राजनीतिक दलका कोटाका न्यायाधीशहरू को को छन्, उहाँहरूले यदि विवेक पुर्याउनु भएन तपाईँहरूको घर दैलो भोलि यिनै जेएनजी पुस्ताले पनि छानेर तपाईँहरूले जब जेएनजी पुस्ताहरूमाथि जुन जुन प्रतिशोध साधेर गृहमन्त्रीको 76 जनाको रगतमाथि होली खेलेर भएको गृहमन्त्री प्रधानमन्त्रीजीले आज तपाईँहरूले यो जेएनजी पुस्तालाई जब समात्न थाल्नुभयो, हाम्रा छोरा नाति मरेको तपाईँहरूले 23 गतेको घटना कहीँ खोज्नुभयो? खोज्नु भएन। त्यही भएर तपाईँहरूलाई खबरदारी छ, तपाईँहरूले यो चिज नगर्नुहोस्। समात्ने भए पहिलो समात्नुहोस् देशको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समात्नुहोस्, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समात्नुहोस्, बल्ल तपाईँहरूलाई स्वागत हो कि यी जेएनजी पुस्ताले तपाईँहरूलाई स्वागत गर्नेछन्। होइन भने हाम्रा पुस्ता हाम्रा बच्चाहरू मार्ने, हाम्रा बच्चाहरूलाई जबसम्म तपाईँहरूले यो यातना दिनुभयो, जब टाउकोमा ताकी ताकी गोली हान्नुभयो, हत्यारा समाउनुहुन्न र त्यही प्रतिशोधले तपाईँलाई पनि भोलि यसले यही जेएनजी पुस्ताले तपाईँलाई खबरदारी गर्नेछन्।
होइन? हिजो मात्रै गृहमन्त्रीले के भन्नुभयो भने राष्ट्रिय झन्डा ओढेर देशका धरोहर जलाउनेलाई छोडिन्न भन्नुभयो नि त, जेनजी हुन् जे हुन्।
होइन, राष्ट्रिय झन्डा ओढेर भएका गृहमन्त्री होइनन् र त्यही राष्ट्रिय झन्डा ओढेर यो राजनीति प्रतिशोध भयो, यो देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, तपाईँका हुँदा लाउने खानेले मात्रै यो देशमा के अरे चाहिँ मोज मस्ती गरे, गरिबका छोराछोरीले पाएनन् भनेर देशको लागि रगत बगाएका शहीदहरूको केही सम्बोधन नगरिकन त्यही प्रधानमन्त्री, त्यही के अरे चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीको संरक्षणमा तपाईँहरू उभिएको हो भने तपाईँहरूले यो कुरालाई ख्याल गरे हुन्छ। जेएनजीहरू आज निरा छैनन्, तपाईँहरूले यो विध्वंस जब बनाउनु भयो यसमा तपाईँहरूको पनि हात हुनसक्छ, तपाईँहरूको पनि हात हुनसक्छ। यसको लागि तपाईँहरूले खबरदार, हाम्रा जेएनजी पुस्ताहरू, जेएनजी बच्चाहरूलाई कहीँ फेरि आवेगमा ल्याउने काम गृहमन्त्रीजी तपाईँ नगर्नु होला।
अब बताइदिनुहोस्, यो सरकारले जो सुशीला कार्कीजी हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश, उहाँले रविको बारेमा बारम्बार योभन्दा अगाडि बोलेका छन्, प्रधानमन्त्री हुनुभन्दा अगाडि, उहाँलाई के छ तपाईँको सुझाव सन्देश?
उहाँलाई लगभग यो चिज के छ भने उहाँ मक्खन खान आउनु भएको छ, मक्खन खानुभयो, ल ल अहिले उहाँको पनि केही केही बाहिर निस्किएका छन्, 3-4 आना जग्गा सरकारी जग्गा अधिग्रहण गरेर यतात्यता गरेर बस्या भन्ने चाहिँ उहाँलाई पनि छ। अब उहाँलाई माथि पनि प्रश्न उठ्या भएर यो जेएनजी पुस्ताले तपाईँलाई पनि खबरदारी गर्नेछन्, तपाईँ पनि जोगिनु होला। यो कुरो चाहिँ ख्याल हो, तपाईँ नै भ्रष्टाचारमा मुछिनु भएको छ। अनि तपाईँहरूले अहिले फेरि तपाईँले हिजो गरेको माग सम्बोधन तपाईँले एउटा पार्टी सभापतिलाई लगेर थुन्दै गर्दा तपाईँले हिजो बोलेका शब्दहरूलाई फेरि सापट लिएर एकपल्ट सरस्वती आफूले बोलेका शब्दहरू क्यामेरामा हेर्नुहोस्, अनि तपाईँले न्याय दिन सक्नुहुन्छ सक्नुहुन्न, तपाईँ ठाउँमा सक्नुहुन्न भने हिजो महरालाई किन दिनुभयो सफाइ, महरालाई किन दिनुभयो, सक्नुहुन्छ भने तत्काल हाम्रो सभापतिलाई सफाइ कुन आधारले दिन सक्नुहुन्छ त्यो चाहिँ तपाईँले गर्नु, नत्र तपाईँ पनि खन्नी खाल्टो तयार बनाएर राख्नु भएको त्यही 3 आनाले त्यही 3 आना तपाईँलाई पनि खबरदारी यही जेएनजी पुस्ताले गर्ने।
अब चुनाव आउँदैछ, तपाईँलाई थाहा छ होइन, 21 गते चुनाव लगभग घोषणा भइसकेको, अन्तिम चरणको तयारी भइरहेछ। रवि लामिछाने बिना चुनाव हुन सक्छ बाहिर? रवि लामिछाने बिना राष्ट्रमा कसरी अगाडि बढ्छ?
सुन्नुहोस् न, तपाईँ रवि लामिछाने आज जेलभित्र बसेर तपाईँले हिजो मात्रै सोध्नु भएको छ, उहाँले देशको चिन्ता छ, चिन्ताको विषय उहाँले पोखिरहनु भएको छ, देशमा भएका भ्रष्टाचार व्यथिति विसङ्गतिको बारेमै उहाँले संविधानमा लेख्दैछु भनेर भन्ने कुरो तपाईँले सुन्नु, नयाँ संविधानको
हो, नयाँ संविधान म लेख्दैछु, संविधान नै गलत रहेछ भन्ने किसिमको।
संरचना नै यो गलत रहेछ, पुरानो संरचना गलत रहेछ, म नयाँ केही सोच्दैछु, मेरो उसमा म लेख्दैछु भनेर उहाँले भनिरहनु भएको छ भने रवि लामिछानेलाई त आज विभिन्न राजनीति प्रतिशोध जति छाने उहाँहरूलाई कति क्षति भयो, यत्रो विध्वंस मचाउनु भनेकै रवि लामिछानेमाथि राजनीति प्रतिशोध थियो। यो विध्वंस जेएनजी पुस्ताले पहिल्यै मागेको माग, रवि हाम्रो पार्टी सभापतिले मागेको माग त जेएनजी पुस्ताले त अस्ति भर्खर राख्नु भयो नि त। यो देशमा भ्रष्टाचार भयो, मैले 25वटा फाइल खोल्दै गर्दा मैले आज जेलको चिसो कठङ्ग्रिँदो मलाई बन्दी बनाएर मलाई हावा पनि नछिने ठाउँमा लगेर त्यसरी राखियो भने, उहाँलाई त्यसरी राखियो भनेर त उहाँले भन्नु आज सबै जनताले थाहा भएन रवि त निर्दोष रहेछ, रविलाई निकाल भनेर त हाम्रो लगभग 40-45 लाख।
तपाईँले भन्न खोज्नु त्यसो भए रवि लामिछानेले अब जेनजी हटाउने नयाँ संविधान लेख्दै हुनुहुन्छ जेलबाट।
त्यो हेर्नुहोस् न, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू मभन्दा अझ एजेन्ट हुनुहुन्छ, म त अहिले लगभग 40-50 वर्षको मान्छे। तपाईँहरूले हेर्नुहोस्, रविजी हाम्रो सभापतिजीले लेखेको संविधान र त्यो संरचना भोलि तपाईँहरूले स्वागत योग्य, तपाईँहरूले नै फुलमाला बर्सेर यो चाहिँ हाई हाई गर्नुपर्ने अवस्था आउन सक्छ।
त्यसो भए जनताले तपाईँहरूलाई बहुमत दिनु पर्यो त्यो संविधान पारित गर्नलाई पनि, संशोधन गर्नलाई।
जनताले यदि विवेक होइन, उहाँहरूलाई यही यातना, यही लुटेरा, लुटधन्दा, चोरी डकैती दुनियाँमा सबै चाहिने छ भने त नदिनु होला, तर जनताले विवेक पुर्याउनु यसपालि हामीलाई बहुमतै।
अनि तपाईँले यसो भनिरहँदाखेरि जनताले चाहेका छन् सबै वैकल्पिक शक्तिहरू, सबै चर्चित अनुहारहरू एकै ठाउँमा आउन् भन्ने चाहेका छन्, तर तपाईँहरू मिल्न सक्नुहुन्न।
हेर्नुहोस् न, हामी नमिले हो र, उनीहरू नमिले हो र, हामी हेर्नुहोस् हामी कति मिलाएको छौँ।
तपाईँ बालेनसँग मिल्नुहुन्न, कुलमानसँग मिल्न सक्नु भएको छैन,
हामीले त उहाँहरूलाई भनेका छौँ तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्, काम देखाउनुहोस्, कामको आधारमा तपाईँहरूले पाउनुपर्ने ऊ त तपाईँहरूले पाउनु भइहाल्छ नि। तपाईँ एकैचोटि चाहिँ मलाई घन्टीघरसिँगै चाहियो भन्ने त तपाईँलाई हामीले दिन सक्ने अवस्था त हाम्रो पनि होइन।
बालेनले सभापति माग्यो तपाईँ दिन सक्नुहुन्न,
हामी हाम्रो संरचना भनेको हाम्रो पार्टी सभापति विकल्प दुई कार्यकाल हाम्रो सभापति रवि लामिछानेजी नै हुनुहुन्छ। हाम्रो सभापतिको विकल्प अरू रोक्नुहोस्, अरू बाँकी चिजमा देश र जनताको भलो हुने काम गर्नुहोस्, तपाईँहरूलाई स्वागत छ, तपाईँहरू हामी तुरुन्तै सभापति त कसैले नसोचे नि हुन्छ।
ए बालेनलाई सभापति दिएर भित्र्याउनुहुन्न,
अहिले बालन मात्रै होइन, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीले पनि अहिले पाउनु न, हामी कार्यकर्ताले उ गर्छौँ, खबरदारी गर्छौँ भनेपछि त बालनजीले कुरा छोड्नु न, अलग हो, पाउँदैन
कसैले पनि पाउँदैन। त्यसो भए सभापति बिना आउनुहोस्, घन्टीघरमा स्वागत छ।
हो। अब स्वागत छ तपाईँहरूलाई फुलमाला लिएर हामी तपाईँहरू सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर यी पुराना भनाउँदा भ्रष्ट नेताहरू भ्रष्टहरूलाई फालेर तपाईँ हामी मिलेर यो देशको नेतृत्व गर्न जरुरी छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई फुलमाला लिएर हामी स्वागत गर्ने।
अब चुनाव पछिको प्रधानमन्त्री कसलाई घोषणा गरेर चुनावमा जाँदै हुनुहुन्छ बताइदिनुहोस् त।
यो त पार्टीको निर्णय हुन्छ। हेर्नुहोस्, हामी चुनावपछि होइन, हामी सबै जनताले त्यतिखेर कसले देशमा कुन चाहिँ नेतृत्व जाँदाखेरि कुन चाहिँ देश हाँक्न सक्ने लिडर पनि हुन्छ।
के छ तपाईँको इच्छा पनि हुन्छ नि त।
यो जेएनजीले भने टिपेर लिएर गएर राखेर सुशीला कार्कीले राखेर जस्तै भयो भने त त्यसलाई पनि हुन्छ होइन।
जनताले त रविलाई नै चाहेका छन्, तपाईँलाई थाहा छ।
होइन, अहिले तपाईँलाई अहिले जनताले अब हाम्रै पार्टीभित्र पनि हाम्रो पार्टी सभापति रवि लामिछानेजी गएर त्यहाँ बस्दिनु भयो भने सम्पूर्ण आम जनताको माग भयो भने त्यसलाई त नकार्न सकिँदैन नि त होइन। रवि लामिछानेलाई सभापति राखेर ल अरू चाहिँ एउटा प्रधानमन्त्री राम्रो छानौँ भनेर वैकल्पिक शक्तिहरू आउँदै गर्दाखेरि त्यसमा चाहिँ संरचना हुनसक्छ। किनभने हामी होइन होइन होइन, त्यो त जनविश्वासको कुरा हो।
ए अरू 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 कुनै जस्तै कुलमानलाई प्रधानमन्त्री सारेर पनि अगाडि जान सक्नुहुन्छ।
जनाधारले के बोल्छ, जनताले के बोल्छन्, जनताको।
चारजना आएर
हामीले यहाँ चारजना देख्नुभएको, यहाँ त तपाईँहरूको यो क्यामेरामा बोल्नलाई पो चारजना आएको त, अनि अरू देख्नु भएन त्यत्रो मान्छेहरू।
हेर्नुहोस् त, एमाले त्यत्र ट्रक र ट्रक गएर बसका बस मान्छे लिएर आएको छ। तपाईँहरू 4-5 जना 10 जना आएर अनि त्यसपछि पुरा मिडियाकर्मीलाई थर्काएर अनि राजा ल्याउनु पर्यो, राजालाई गद्दीमा हाल्न पर्यो।
अनि पक्नु तपाईँको एमालेको सबै त्यो एमाले नै हुन् भन्ने लागेको छ।
राजालाई इच्छै छैन भनिरहेको छ, तपाईँहरू कसरी चाहिएको त?
टडक्का टडक टडक्का टडक एमालेका हुन् भने 3 लिटर पेट्रोल, खाजा, नास्ता यो कहाँबाट आउँथ्यो त? यो
होइन, राजावादीलाई पनि त पैसा आएको छ भने भन्छ नि त। अनि योभन्दा अगाडि तपाईँहरूले त्यत्रो न्युज दिनु भने 10 करोड पैसा राजाले आन्दोलन गर्नको निम्ति दिएको भनेर
देखाउनुहोस् न प्रमाण हामीलाई पैसा आएको। 10 करोड कसलाई दिएको छ भने यहाँ हावा गर्नु, तपाईँले देख्नु भएको छ दिएको?
आइरहेको छ त। धवल शमशेर र भनेर त्यसपछि आएर दुईजनाको कुरै मिलेन भनेर आइरहेको छ।
यहाँ सुन्नु, धवल शमशेर हामी स्वतन्त्र राजावादीसँग पार्टीको मान्छे ल्याएर नजोडिदिनु।
हजुर हजुर,
हामी स्वतन्त्र मान्छे हो। हामी कसैको पैसामा, कसैको चियामा, कसैको पानीमा हिँड्ने मान्छे होइन नि फेरि।
तपाईँले चाहिँ एमाले त्यसरी भन्नु मिल्छ र भनेर 3 लिटर पेट्रोलमा आएको, मासु भातमा आएको भनेर
त्यो होइन, प्रमाण देखाइदिन्छु म, हेर्नुहुन्छ?
के तपाईँ पनि एमालेकै मान्छे हो कि क्या हो?
हो,
एमालेको मान्छे भन्न पाएन। पत्रकार सबैको साझा हुन्छ, थाहा छ कि थाहा छैन तपाईँहरूलाई?
अनि त्यो पब्लिसै भइसकेको छ, 3 लिटर पेट्रोल, खानेकुरा, उहाँहरूलाई सबै मासु भात सबै फेसिलिटी दिइरहेको छ भनेर।
पत्रकारले त सत्य बोल्नु पर्यो नि त।
त्यो पनि 2082 सालको 7 महिना कति गते थियो भने 23 गते 28 गते थियो भने 2083 सालसम्म त्यसको भ्यालु छ कि, त्यही पनि 7 महिनैसम्म छ, 7 महिना।
28 गतेतिर आएको छ होइन? तपाईँ राजावादीले त आज माइती घरबाट लखड्यो भनिरहेको छ नि त, फेरि माइती घरबाट लखड्यो, प्रहरीले त अब तपाईँहरूलाई त माइती घरमा टेक्नै दिएन भनिरहेको छ त फेरि।
कसले
तपाईँले कहाँ देख्नुभयो माइतीघरबाट लगेको?
खोइ पत्रकारहरूमाथि तपाईँहरू जङ्गिनु भयो भनेर आइरहेको छ पुरै।
पत्रकारमाथि हामी जङ्गिएको छैन यसमा, तपाईँहरूले चाहिँ त्यो गलत बुझ्नुभयो होइन।
हजुर,
अब यस्तो थियो, अब हामी एउटा राजाको आस्था बोकेर आएका मान्छेहरू चाहिँ यो आन्दोलन स्थगित हुँदा पनि त्यत्रा मान्छे आयो भन्ने सोच्नु होला कि अब तपाईँहरू आफैले।
ए भनेपछि तपाईँहरू आफ्नै खर्चमा आउनुभयो, अरूले जस्तै पेट्रोल।
हामी आफ्नै खर्चमा आएको, म काम गर्छु, म एउटा काम गर्ने मान्छे, म एउटा मार्केटिङ गर्ने मान्छे, म मार्केटिङमा गर्ने मान्छे, म यही सडकमा 8 वर्षदेखि 10 वर्षदेखि मार्केटमा घुमिरहेको छु।
हजुर,
यो सडकको, यो देशको विकास कसरी भइरहेको छ मलाई राम्रोसँग थाहा छ। म सुन्दरी जलसम्म, म मैती देवीदेखि सुन्दरी जलसम्म म जाँदाखेरि सुन्दरी जलको बाटो 3 वर्ष 4 वर्षसम्म नबन्दा म कैयौँ पटक म लडेको छु। मलाई थाहा छ कि यहाँको विकास कसरी भइरहेछ भनेर। धुलो धुवाँ प्रदूषणमा हिँडेर हाम्रो देशको विकास, यहाँ नेपालमा बाटो बन्यो भने हस्पिटलको व्यापार घट्छ। तपाईँहरूले के सोच्नु भएको छ? नेपालमा विकास किन हुँदैन? हस्पिटलको व्यापार घट्छ भनेर हुँदैन, बुझ्नुभयो?
विकास भएको देख्नु भएको छैन तपाईँले?
देखेको छैन।
त्यत्रा त्यत्रा टावर बनिरहेको छ, त्यत्रो त्यत्रो फ्लाइओभर बनिरहेको छ, एमाले बनाइरहेको छ, त्यत्रो हेर्नुहोस् त।
कुन टावर हो?
अब एमाले बनाएको टावरको क्वेसन हामीलाई
कहाँ गयो? कहाँको टावर?
अब देख्नु भने त त्यत्रो पुरा
गरिरहन्छ
एमाले बनाएको टावर अब कुन टावर हो?
हामीलाई सोध्ने मान्छे
नाइ पक्नु, एमाले बनाएको टावर होइन है, एमाले बनाएको टावर होइन, हाम्रो पैसाबाट बनेको टावर हो त्यो।
दमकको भ्यू टावरहरू कुरा गरिरहेको छ, हेर्नुहोस् त फ्लाइओभर त्यस्तो बनाइरहेको छ। अहिलेको हेर्नुहोस् त क्रिकेट रङ्गशाला केपी ओलीले बनाइरहेको भनिरहेको छ। तपाईँहरू चाहिँ त्यो चाहिँ नदेख्ने,
ए 2014 सालमा केपी ओलीले बनाएको त्यो रङ्गशाला, 2014 सालमा बनेको रङ्गशाला केपी ओलीले बनाएको, भरौटेहरूले जे बोल्दै पनि हुने।
त्यसले के विकास गर्यो?
तर देख्नु भने त लाइट हालेको, फ्रन्ट लाइट हालेको त अनि ओलीले हालेको भनेर सबैको दिइरहेको छ।
लाइट पनि 2014 सालमा पनि लाइट थियो। तपाईँ फोटो हेर्नुहुन्छ 2014 सालको, 2014 सालमा पनि थियो लाइट।
फेरि महेश बस्नेतहरूले त फेरि एमालेको कार्यकर्ताहरूले त्यही भनिरहेका छन् त।
अनि उनीहरूको त अब बचाउनु परेन, हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहलाई राष्ट्रपिता नभनेर केपी ओलीलाई राष्ट्रपिता भन्न सक्ने गवारहरूले त जे पनि भन्छन् नि, किन मिल्दैन?
फेरि तपाईँले त्यसरी भन्न मिल्दैन, गवारहरू भन्न मिल्दैन नि।
गवारै हुन्। जो राष्ट्र र राष्ट्रियता देश चिन्दैन, राष्ट्रिय एकीकरण गरेको राष्ट्रपिता चिन्दैन भने त्यसलाई के भन्ने, शिक्षित भनिदिने हामीले?
8 कक्षा पास नभएकोलाई गवार नभन्नु।
शिक्षित त होला नि त। हेर्नुहोस् त, देश उनीहरूले चलाइरहेको छन्।
कस्तो शिक्षित हुन्छ? देश उनीहरूले चलाएको छैन।
राजा त राजालाई राजा चाहिएकै छैन, मलाई गद्दी चाहिएको छैन भनिरहनु भएको छ।
राजाले गद्दी चाहिएको नभएर हुँदैन,
राजावादीका या के आरोप लाग्छ थाहा छ तपाईँहरूलाई?
सरी सरी सरी, सुन्नु,
राजावादीका रैतीहरूलाई मात्रै चाहियो भन्छ नि त तपाईँहरूलाई, फेरि आरोप छ त।
तपाईँले राजाले गद्दी चाहिँदैन भनेको कहीँ सुन्नु भएको छ?
राजाले गद्दी चाहिँदैन भनेको कहाँ सुन्नुभयो?
पर्सनली हजुरलाई आएर भन्नुभयो हो राजाले?
तपाईँलाई व्यक्तिगत बोलाएर भन्नुभयो कि राजाले मलाई गद्दी चाहिँदैन भनेर?
हेर्नु, सामाजिक सञ्जालमा त्यही देखिनु भएको छ नि तपाईँले।
सामाजिक सञ्जालमा कसरी देख्नु भएको छ?
सामाजिक सञ्जालको हरेक कुरा विश्वास
हेर्नुहोस् तपाईँहरूलाई
राजा सामाजिक सञ्जालमा त राजा बिना देश नै रहँदैन भनेर देखेको छौँ हामीले, बुझ्नुभयो नि?
त
सामाजिक सञ्जालमा
सामाजिक सञ्जालमा राजा बिना देश नै रहँदैन भनेर हामीले देखिरहेछौँ।
बुझ्नुभयो?
हरेक यो म मार्केटमा हिँड्ने मान्छे, म एउटा जागिर खाने मान्छे, काम गर्ने मान्छे, प्रत्येक कोठा कोठामा पसल पसलवालालाई राजा कहिले ल्याउनुहुन्छ तपाईँहरू भनेर भन्नुहुन्छ। अब हामी यसरी राजाको लागि हिँड्दैछौँ भनेर भोलि म मेरो एउटा सानो प्रोग्राम छ भन्दाखेरि आन्दोलन होला होइन भन्नुहुन्छ आफै। राजा कहिले ल्याउँछ? प्रत्येक पसल पसलमा राजा चाहियो भनेका छन्, प्रत्येक कोठा कोठामा राजा चाहियो भनेका छन्, प्रत्येक गाउँमा राजा चाहियो भनेका छन्, प्रत्येक बजारमा सहरमै राजा चाहियो भनेका छन्। जति पनि सदस्यता सुन्नु न, गणतन्त्र जति पहिला मेरो कुरा त सकाउन दिनु तपाईँ सुन्नु न, सुन्नु, राजाले किन पारी खोल्नु?
तपाईँहरूलाई त फेरि आरोप छ नि, सुन्नु न, तपाईँलाई आरोप त छ नि। यदि राजा चाहिन्छ भने राजाले पार्टी खोलेर आयो हुन्छ भनिरहनु भएको त। राजाले हाम्रो जस्तै पार्टी खोल्ने अनि त्यसपछि चुनावमा लड्ने भनिरहेको छ नि त।
राजा चुनावमा कहिले आउँछ? बाबाको
तपाईँलाई त भनिरहेको छ त तपाईँहरूलाई,
देश बख्नु, देश अहिले कति खरब ऋणमा छ, 29 खरब ऋणमा छ भने अझै पनि राजालाई चुनावमा ल्याएर, यी भरौटे नेतालाई चुनावमा ल्याएर के अब 39 खरबमा देश लाने
फेरि त्यही भनिरहेको छ नि त। हेर्नुहोस् त, राजा पनि चुनावमा लड्नु पर्यो।
भन्नेले भएर हुन्छ? यहाँ सुन्नु, कुनै पनि
राज अघि भर्खर राजा कहिले पनि लड्दैन थाहा छैन।
अब तपाईँहरू चारजना, यो चारजना माइती घरमा आएर, तपाईँहरू चारजना माइती घरमा आएर राजा ल्याउँछु भनेर हुन्छ भने
ए तपाईँहरूको क्यामेरा अगाडि चारजना देखेर अघि भिड देख्नु भएको थियो? तपाईँहरूको क्यामेरा अगाडि चारजना बोल्नु भनेर तपाईँहरू राखिदिने अनि चारजना चारजना भनेर दिने तपाईँले?
ए सबै बोलाउ न यार यो क्यामेरा पछाडि।
खोइ चारजना मात्रै आइरहेको भनिरहनु भएको छ। हेर्नुहोस् त, तपाईँहरू त चारजना पाँचजना आएर
तपाईँको क्यामेरा अगाडि तपाईँहरू चारवटा क्यामेराले हामीलाई चारजना अगाडि राखिदिने अनि चारवटा भनेर देखाइदिने, भिडमा आउनु पऱ्यो नि तपाईँहरू पनि खिच्नलाई।
हिजो तपाईँलाई त भन्यो त फेरि, हिजो त हेर्नुहोस् त, राजावादीको त्यत्रो आन्दोलन हुँदा तपाईँलाई मेन स्ट्रिमहरूले त तपाईँलाई त देखाउँदै देखाएनन्, एमालेको मात्रै
कसले भन्यो?
खै त हामीले हेरेको मिडियामा त सबैले राम्ररी
देखायो, राजावादी त ओझेलमा पऱ्यो भन्छन् त।
ओझेलमा परेको। यहाँ सुन्नुहोस्, तपाईँले सुन्नु भएको छ नि, भगवान् तपाईँले देख्नु भएको छ अहिलेसम्म?
सबैभरि नै देखिरहेछौँ त हामीले, अनि सबैजनाले देखिरहेछौँ त।
भगवान् कहाँ हुनुहुन्छ?
भगवान् त देखेको छैन।
हो, हामी त्यो भगवान्को आस्था बोकेर हिँडेको मान्छे हो क्या।
हजुर
हामीलाई कसैले चिनाइरहनु पर्ने, कसैले भनिरहनु पर्ने, सिकाइरहनु पर्ने छैन। हामीलाई कुनै पनि गरे हामी फलाना पार्टीको यहाँ भनेर हामीलाई कसैसँग झन्डा बोकेर पार्टीको पनि गर्नु छैन। बस निस्वार्थी स्वतन्त्र देशभक्त राष्ट्रभक्त हामीलाई राजा चाहियो। राजा किन चाहियो? राष्ट्र, राष्ट्रियता, धर्म र देश बचाउनको लागि राजा चाहियो, पार्टी बचाउनको लागि पनि होइन। तपाईँ भन्नु न, तपाईँले राजा चाहिँदैन नेताले भन्छन् नि, प्रत्येक पार्टीभित्र नेपाली त्यो भोटर छन् कि राजा चाहियो भन्ने, पार्टीभित्र छन्, एमालेभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्।
हजुर,
पछिल्लो समयमा राजा फाल्नको लागि सपोर्ट गर्ने माओवादीभित्र पनि अहिले हजारौँ मान्छे राजा चाहियो अब भन्ने छन् क्या। बुझ्नुभयो?
यहाँ त चारजना मात्रै देखियो भन्छन् क्या तपाईँहरूलाई त फेरि हेर्नुहोस् न।
तपाईँले बनाउनु भएको हामी चारजनालाई होइन भने
अब तपाईँले क्यामेरा पछाडि
दाइ सुन्नु न, हजुरले
कसले भन्यो?
चारजना राखेर चारजना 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 भनेर त यो इन्टरभ्यूै नदिउँ के, चारजना
भन्नुभयो कि धेरै भन्नुभयो, सबैजनाले भन्नुभयो होइन,
मिलाउनु न, नाइ
चारजना चारजना भनेर हुन्छ त।
राजा चाहिँ किन चाहियो भन्नुहुन्छ होइन। ल ल यसो गरौँ न त, तपाईँहरूलाई नेता चाहिएछ, नेताले देश बेच्दैन, बेच्यो भने चाहिँ म झुन्डिएर मर्छु, फाँसी दिन्छु, आत्महत्या गर्छु भनेर तपाईँ भन्नु, कोही यो नेतालाई मलाई राखौँ, यसले देश बेच्दैन, ल यसलाई देश चलाउन दिउँ भन्नु हिम्मत छ।
जिम्मा लिन्छु।
तर म चाहिँ भन्छु मेरो राजालाई ल्याएर राख्छु भने राजाले देश
होइन, पछिल्लो आरोप हेर्नुहोस् सर, पछिल्लो समयमा आरोप तपाईँहरूलाई के लाग्छ थाहा छ? राजावादीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई कस्तो आरोप लाग्छ थाहा छ? देश जलाउने, देशका नेताहरूको घर जलाउने, सबै जलाउने यो राजावादी र रासपाले भनिरहेको छ।
अनि सुन्नु न, आरोप त सुन्नु सुन्नु सुन्नु, आरोप त 78 जनाको मृत्युको होइन, एमालेलाई पनि लागेको छ, 17,000को प्रचण्डलाई पनि लागेको छ, त्यसको चाहिँ खै त उयो न्याय?
हेर्नुहोस् त। हजुर, तर तपाईँहरूलाई लाग्यो पछिल्लो समयमा हेर्नुहोस् त, राजाहरू राष्ट्रघाती भए, रासपा राष्ट्रघाती भए भन्छन्।
हामीलाई के कुराको न्याय लागेको छ? कसरी राष्ट्रघाती?
सुन्नु न,
हेर्नुहोस् त तपाईँहरूले,
17,000 मार्ने राष्ट्रघाती नै, 78 जना मार्ने राष्ट्रघाती नै, हामी कसरी राष्ट्रघाती?
हो,
जसले इतिहास चाहिँ जोगाउँ भन्छ उसले इतिहास मेटाउन खोज्छ।
आपसमा लडाएकोलाई कसरी भयो राष्ट्रघाती?
होइन तपाईँलाई ट्याग किन लगाइयो त फेरि? तपाईँहरूमाथि ट्याग लगाइरहेको छ।
ट्याक्स उनीहरूको कामै त्यही हो त, कामै त्यही, उनीहरूको कामै त्यही हो के।
हेर्नुहोस्, एमाले राजावादी यति अराजक भइसक्यो, रासपा र राजावादी यति अराजक भयो भन्थे।
हामी त अराजकै भयो कि उहाँहरूले त हामीलाई कहिले चाहिँ राम्रो भन्नुभएको छ त?
हामी त अराजक हुनु स्वाभाविक छ, देशलाई माया गर्ने मान्छे अराजक हुन्छन्।
हामीलाई गतिलो त कहिले भनेको छ त? राजा अहिले देश बचाउनको लागि अन्तिम विकल्प भनेको राज संस्था भनेर थाहा हुँदा हुँदै तपाईँहरू सुद्धा राजाको लागि सडकमा आउनु भएको छैन, के कुरा गर्नुहुन्छ यार?
त्यो सिंहदरबार जलाउने नि, जसले इतिहास मेट्न खोजेको उसले जलाएको, हामी त इतिहास चाहिँ बचाएर राख्नुपर्छ
थाहा भएर पनि त्यही 300 लिटर के अरे 3 लिटर पेट्रोल र मासु भातमा ऊ बिक्नेहरू छन् यार जनताहरू।
होइन, तपाईँले त यसरी मासु भात त भन्न मिल्दैन।
भन्ने मान्छे हो क्या।
मिल्छ, किन नमिल्ने, किन
पाउनु पक्नु
हामीले देख्यौँ नि त।
नमिल्ने? हामी दिनभरि भोकै बस्दाखेरि हामीलाई खै कसैलाई राजाको मान्छेले हामीलाई खै पैसा पठाइदिएको छैन त।
जब जब यहाँ सुन्नु, जब राजावादी अराजक भनेर हामीलाई ट्याग लगाए नि, ट्याग कस्तो मान्छे लगाए थाहा छ?
अब
हजुर,
सुनकाण्ड गर्ने, भुटानी शरणार्थी काण्ड गर्ने, देश बेच्ने, भ्रष्टाचारी छन् नि, यस्ता यस्ता मान्छे 17,000 मार्ने, 77 जना मार्ने, अपराधीले अर्कालाई अपराधी देख्नु कुन अपराधको आँखाले अपराधै देख्छ क्या भाइ?
अनि तपाईँहरूलाई पनि फेरि राजालाई पनि त आरोप त छ नि त।
के आरोप छ?
राजाले त मन्दिरमा मूर्तिहरू चोर्ने, होइन, मूर्तिहरू चोर्ने, लुट्ने, अनि त्यसपछि सबै
मूर्ति चोर्ने कसले म भन्नु? म भन्छु,
प्रमाण दिनुभयो
भित्र
मन्दिर चोरो कसले
भने त्यो
तस्करी गर्ने
भने नि, म भनिदिन्छु, पक्नु,
कुरा पनि हामी एक्सेप्ट गर्न रेडी छौँ, तर प्रमाण छैन। हेर्नुहोस्, तर 78 जना मारेको र 17,000 मारेको त प्रमाण
आरोप लाग्छ नि।
म दिन्छु।
छ।
राजाका छोराहरूले प्रहरी प्रशासनलाई, आर्मीलाई एकतिर राख्ने, प्रहरी प्रशासनलाई एकतिर राख्ने।
मूर्ति मूर्ति चोरेको प्रमाण म दिन्छु क्या भाइ। तपाईँलाई मूर्ति चोरेको प्रमाण चाहियो होइन? मूर्ति मठ मन्दिर सबैभन्दा बढी मठ मन्दिर भड्काउने कुन पार्टी थियो? माओवादी होइन? हो, माओवादीले देशमा भए जति मठ मन्दिर भट्काएर मठ मन्दिरको महँगो महँगा मूर्तिहरू चोरेर चाहिँ विदेशमा बेचेर आफ्नो कार्यकर्ता जङ्गल जङ्गलमा राखेर पाल्थ्यो माओवादीले। दोस्रो राजाले त्यसो गर्ने?
होइन, सुरुवात त राजाले होइन, सुरुवात त राजाले गरेका हुन् नि त।
तपाईँले सुन्नु एउटा कुरा मलाई एन्सर दिन्छ।
हेर्नुहोस् त, राजाको पालामा थियो
एकछिन एकछिन, तपाईँको
खोइ कहाँ थियो?
होइन, राजाले नि के गरेन?
मलाई एउटा कुराको एन्सर दिनुहोस् प्लिज।
यो देश के आउँछ थाहा छ? हिस्ट्री हेर्दाखेरि यो देश राणाले बनाए, राणाको पालामा दरबार बन्यो, राणाको पालामा सबै कुरा बन्यो।
राणाले पनि राजा राखेका थिए नि त।
लास्टमा पृथ्वीनारायण शाह बाठो भएको कारणले गर्दाखेरि, पृथ्वीनारायण शाह चाहिँ तानाशाह बनेको कारणले गर्दाखेरि एकीकरण गरे, तर राणाले चाहिँ बनाएको भन्छ नि त फेरि।
तानाशाह कसरी भयो पृथ्वीनारायण शाह? भन्नु, पृथ्वीनारायण शाहले 21 वर्षको जेन्जी उमेरमा एकीकरण गरेर नेपाललाई एकीकरण गर्ने
त्यो
क्वेसनै उल्टो सोध्नु भएको होला त,
पृथ्वीनारायण शाह कसरी
भयो कि
क्वेसनै उल्टो सोध्नु
तानाशाही भए?
झ्याउलाई है।
तपाईँले उल्टो भन्नुभयो कि यो देशको नेपाल नाम भनेको चाहिँ महेन्द्र राजाले राख्नु
पृथ्वीनारायण शाह तानाशाही कसरी भए?
ए सुन्नु न, छोडिदेऊ न, हामीलाई उहाँहरूसँग बोल्नै मन छैन।
भएको हो।
उहाँहरू देशै बचाउन खोज्नुहुन्न, उहाँहरू चाहिँ देश बचाउन
हो।
होइन, हामी देश बचाउनुको
हुन्न,
इतिहास राम्रोसँग पढेर
निम्ति खोजिरहेको छौँ के।
इतिहास
हेर्नु, सुन्नुहोस् सुन्नुहोस्,
आउनु ल, इतिहास राम्रोसँग पढेर आउनु, उल्टो
देश बचाउने भने
इतिहासै
क्वेसन नगर्नु।
तपाईँहरू राजाको सपोर्ट गर्नुहोस्, देश बचाउनु।
आएको के। हेर्नुहोस्, फेरि तपाईँहरू अराजक बन्न खोजेको, यस्तो यस्तो हुँदैन।
हामी बोल्दैन। एकछिन।
बोल्नु छैन।